नमस्कार, कार्यक्रम विचार विश्लेषणमा यहाँहरूलाई स्वागत छ। नेपालले 10 वर्षपछि T20 विश्वकप क्रिकेट खेल्दैछ। त्यसैले धेरै नेपालीको चासो छ नेपालले कस्तो प्रदर्शन गर्ला र नेपालले सुधारिएको अझ गतिलो प्रदर्शन गर्छ भन्ने धेरैको आशा, आकाङ्क्षा र अपेक्षा छ। नेपालको तयारी कस्तो छ, एउटा टिमको रूपमा, एउटा म्यानेजमेन्टको रूपमा नेपाल कसरी अगाडि बढिरहेको छ, आज हामी यही विषयमा केन्द्रित रहेर नेपाली क्रिकेट टिमका पूर्व कप्तान र नेपाल क्रिकेट सङ्घ क्यानका वर्तमान सचिव पारस खड्कासँग कुराकानी गर्छौँ, जसको नेतृत्वमा नेपालले 10 वर्ष अगाडि T20 विश्वकप पहिलो पटक खेलेको थियो। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। पारसजी, स्वागत छ।
हजुर नमस्ते, thank you.
10 वर्षपछि नेपालले विश्वकप क्रिकेट खेल्दैछ। एउटा खेलाडीका रूपमा, एउटा पूर्व कप्तानका रूपमा, एउटा क्रिकेटको गभर्निङ बडीको एउटा महत्त्वपूर्ण व्यक्तिका रूपमा यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, अब खुसी छौँ। इनफ्याक्ट नेपाली क्रिकेटसँग सम्बन्धित जो पनि हुनुहुन्छ, वर्ल्ड कप खेल्नु भनेको यो हाम्रो लागि बिगेस्ट प्लेटफर्म हो र 10 वर्ष कुर्नु पर्यो होइन, तर at least we are playing the World Cup this year. र एज अ फर्मर क्रिकेटर अहिले अब क्रिकेट सङ्घमा पनि छु, त्यो सबै हिसाबले हेर्दाखेरि बुझ्दाखेरि चाहिँ नेपाली क्रिकेट वर्ल्ड कपमा पुग्नु भनेको नेपाली खेलकुदको लागि पनि एउटा ठुलै उपलब्धि हो र आशा छ, भरोसा छ कि अब वर्ल्ड कप पुगेका छौँ, अब टिमले राम्रो प्रदर्शन पनि गरोस् भनेर।
तपाईँ व्यक्ति एउटा हुनुहुन्छ, तर मसँग क्वेसन गर्दाखेरि तिनवटा कुरा छ कि एउटा खेलाडीका रूपमा, एउटा पूर्व कप्तानका रूपमा र एउटा क्यानको सचिवका रूपमा चाहिँ डिफ्रेन्ट देखिन्छ कि एउटै देखिन्छ कि?
होइन, अभियस डिफ्रेन्स त भइहाल्छ होइन। अब प्लेयर्सहरूको लागि चाहिँ फर्स्ट प्रायोरिटी भनेको टिमलाई भनौँ न खेलेर कसरी जिताउने भन्ने हुन्छ। सो जब क्रिकेट करियर स्टार्ट हुन्छ, एज अ प्लेयर डेब्यू गरिन्छ। अब डेब्यू गर्दाखेरि मैले चाहिँ अब सोचेको थिइनँ कि यति लामो समयसम्म क्रिकेट खेलिन्छ भनेर। इनफ्याक्ट सिनियर टिमसम्म पनि पुगिन्छ कि पुगिँदैन भन्ने पनि थियो अन्डर 19 खेल्दाखेरि।
तर 20 वर्ष।
हजुर, लगभग 2007मा पहिलोचोटि म सिनियर टिमको भाइस क्याप्टेन भएँ, 2009मा क्याप्टेन भएँ भनौँ न। अनि क्याप्टेन भइसकेपछि जिम्मेवारी अझ बढ्दै गयो। जिम्मेवारी बढ्दै जाँदाखेरि पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के थियो भन्दाखेरि अन the field चाहिँ पर्फर्म गर्नै पर्यो, चाहे क्याप्टेन होस् चाहे एउटा क्रिकेट टिममा जो पनि त्यो टिमभित्र हुन्छ उसको जिम्मेवारी भनेको पर्फर्म गर्ने नै हो। अब त्यो गर्दा गर्दा अलमोस्ट भनौँ न अन्डर 15, 17, 19 हुँदै सिनियर खेल्दा लगभग 18, 19, 20 वर्ष बित्यो। त्यो बितिसके लगतै अब अहिले क्रिकेट छोडेको लगभग 3 वर्ष हुन लाग्यो। अब अहिले नेपाल क्रिकेट सङ्घमा अब एउटा सचिव पदमा निर्वाचित भएर आएको छु। 7-8 महिना भयो। अब क्रिकेटलाई चाहिँ भनौँ न अब व्यवस्थित र व्यवस्थापनको रूपबाट कसरी के गर्न सकिन्छ भन्ने खालको एउटा सोच विचारका साथ हामी अहिले अब जोडिरहेछौँ। अब म व्यक्तिगत रूपमा पनि क्रिकेट छोड्दाखेरि पनि इच्छा थियो कि क्रिकेट छोडिसकेपछि क्यानमा आएर म्यानेजमेन्टलाई अगाडि बढाउने कि भनेर। तर सबै कुरा कोइन्सिडेन्टली सजिलो थिएन, तर अब चुनावी प्रक्रियाबाट सबै कुरा भनौँ न छानिएर आज यो पदमा आइसकेपछि अब यो तिनवटा भूमिकाले हजुरले सोधेको प्रश्नअनुसारको चाहिँ मैले भन्दाखेरि अब तिनटै रोल भनेको अब नेपाली क्रिकेटलाई कसरी राम्रो गर्नुपर्छ भन्ने नै हो। अगेन अब लट अफ च्यालेन्जेस छ, अन फिल्ड जति च्यालेन्जेसहरू थियो, अब अफ फिल्ड पनि अब त्यो च्यालेन्जेससँग छ, तर च्यालेन्जेस सँगसँगै अपर्च्युनिटी पनि छ। यो खेल्दाखेरि पनि त्यही हो, त्यो हामी जब डिभिजन 5मा थियौँ, 5बाट 4मा जानुपर्छ, त्यो च्यालेन्ज थियो, अपर्च्युनिटी पनि थियो। त्यो गर्दा गर्दा अब भनौँ न वर्ल्ड कप पुग्यौँ, अब ओडिआई स्ट्याटस भयो होइन। अब अहिले पनि अब नेपाल क्रिकेट सङ्घमा एउटा सचिव पद हुँदाखेरि र नेपाल क्रिकेटको अहिलेको वर्तमान परिस्थिति कस्तो छ त भन्ने कुरामा चाहिँ अब यसलाई पनि अलिकति माथिल्लो स्थानमा पुर्याउनु पर्ने छ। त्यसले गर्दा अब यो सबै च्यालेन्ज र अपर्च्युनिटीले सँगसँगै लिएर अगाडि बढिरहेछ।
यो जस्तो अब हामी विश्वकपमा खेल्दैछौँ, फेरि तयारी र प्रदर्शन, अब यो तयारी भनेको क्यानको पनि जोडिन्छ त्यहाँनिर, त्यस पछाडि टिमको पनि जोडिन्छ। प्रदर्शन र तयारीको हिसाबले कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ चाहिँ?
हामीले नेपाल क्रिकेट सङ्घले जे जति गर्न सकिन्थ्यो आफ्नो पहलमा I think सबै कुरा पुस गऱ्यौँ, कोसिस गऱ्यौँ होइन। टिमलाई वर्ल्ड कप क्वालिफाई भएदेखि नै लास्ट नोभेम्बरदेखि नै जति सक्दो बिजी राख्ने हाम्रो प्लान थियो। हेड कोचसँग कोअर्डिनेट त्यति बेला गर्दाखेरि एटलिस्ट मिनिमम 40देखि 50वटा T20I चाहिँ वर्ल्ड कपभन्दा अगाडि खेल्नुपर्छ भन्ने थियो। मलाई लाग्छ लगभग त्यो पुरा भइसकेको छ। प्लेयर्सहरू निरन्तर डिफ्रेन्ट कन्डिसन्सहरूमा खेलेका छन्। अब it's a young team, potential बोकेको टिम हो। अब एक वर्ष अगाडि हामीले नेपाली क्रिकेटलाई भनौँ न अन the field हेर्ने हो भने त्यो ओडिआई स्ट्याटस बचाउनु पर्ने अवस्था थियो। त्यो बचाइसकेपछि जुन खालको क्रिकेट खेल्यौँ त्यो 12वटा ओडिआईमा 11वटा ओडिआई जित्नलाई, त्यसपछि एसिया कप क्वालिफिकेसन भयो, त्यसपछि वर्ल्ड कप क्वालिफाई भयो। र सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ अब हामीले प्लेयर्सहरूलाई जति सक्दो राम्रो प्लेटफर्म दिन कोसिस गरे हौँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब टिम्सहरू यो टिम भइदिए त्यो टिम भइदिए हुन्थ्यो कि होइन, अब यहाँ पठाउन सक्दा अर्को ठाउँ पठाइदिए भए हो कि भन्ने त्यो गुनासोहरू हुन्छन्। तर क्रिकेट सङ्घले चाहिँ आफ्नो बेस्ट अभाइलेबल जे रिसोर्सेस छ त्यसलाई एकजुट बनाएर टिमसँग कोअर्डिनेट गरेर टिमलाई चाहिने भनौँ न कन्सल्टेन्ट्सहरू हुनसक्छ, बलिङदेखि लिएर क्रिकेट कन्सल्टेन्टदेखि लिएर सबै कुरा, अब टेक्नोलोजी होइन, ब्याक एन्ड कति त्यो टेक्नोलोजीहरू हुन्छ होइन, एनालिस्टहरूलाई हामीले भनौँ न हायर गरेर सो सबै कुराहरू हामीले चाहिँ प्रोभाइड गरेका छौँ। र यो प्रोभाइड गर्नु पनि पर्छ किनकि वर्ल्ड कप खेलिरहेको छौँ। वर्ल्ड कप भने एउटा भनौँ न वर्ल्ड स्टेजमा हामीले कन्ट्रीले रिप्रेजेन्ट गर्दैछौँ। सो अब एक्सपेक्टेसन्स छ कि टिमले भनौँ न अब राम्रो गरोस् भनेर, बट
मैले तपाईँलाई यो प्रश्न किन सोधेको भन्दाखेरि तपाईँ चाहिँ यस्तो बेलामा हामीले वर्ल्ड कप खेलेका थियौँ तपाईँको नेतृत्वमा, त्यस पछाडि केही समस्याहरू पनि देखिए र कहिलेकाहीँ खेलाडीलाई कस्तो तपाईँको मनोविज्ञान पनि त्यहाँ प्रतिबिम्बित हुनसक्छ भनेर यस्तो भइदिए भए बेटर हुन्थ्यो कि भनेर खेलाडीलाई लाग्ने हुन्छ नि त माथि हेर्दाखेरि। अहिले तपाईँ फेरि त्यो पनि देखे, यो पनि लागू गरिरहेको भएर
होइन, अब यस्तो हुन्छ, अब खेलाडीहरूलाई त या कुनै पनि भनौँ न यो कस्तो वातावरण छ भने यसमा we can always do better भनौँ न। सो एज अ क्रिकेटर त्यति बेला पनि हाम्रो धेरै गुनासोहरू थिए, नेपाल क्रिकेट सङ्घले यो गरेन त्यो गरेन भन्ने कुरा। हामीले सायद हामी पहिलो जेनेरेसन पनि थियौँ जसको नेतृत्व मैले गरेको थिएँ कि हामीले नेपाल क्रिकेट सङ्घले प्रश्नहरू सोधेका थियौँ। अहिले अब त्यही प्रश्नहरूको जवाब दिने ठाउँमा म आफै पनि छु। त्यसले गर्दाखेरि अब जति सक्दो टिमलाई अब व्यवस्थित गर्ने, टिमलाई चाहिने रिसोर्सेसहरू प्रोभाइड गरिदिने, but again there always be questions. अब क्वेसन्सहरू आउँछन् भने हामीले अब परिस्थिति अनुसार आन्सर गर्नु पऱ्यो।
यो तयारीको र खेलाडी त्यो टिमको प्रदर्शनबाट चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
ए टिमको प्रदर्शनबाट किन सन्तुष्ट छु भन्दाखेरि नेपाल क्रिकेटको इतिहासै हेऱ्यौँ भने हामीले खेलाडीहरूको भनौँ न जुन एउटा प्रयास, प्रशिक्षकहरूको जुन एउटा प्रयास, नेपाल क्रिकेटको संरचना हेऱ्यौँ भने त त्यति ठुलो संरचना छैन, तर त्यो छोटो अवधिमा नै त्यो सानो संरचनाबाट नै हामीले एकदम आउटस्ट्यान्डिङ रिजल्ट्सहरू ल्याएको छ। त्यो आउटस्ट्यान्डिङ रिजल्ट्सहरूमा पनि कति नतिजाहरू चाहिँ भाग्यमा सीमित थिए, कहिले पानी पर्थ्यो होइन, कहिले अपोनेन्टले कसैले कसैले हराउनु पर्ने ठाउँमा हराइन्थ्यो होइन। यो सबै विभिन्न परिस्थितिबाट चाहिँ कहिले लास्ट विकेट पार्टनरसिपले 40-50 रन गर्ने होइन, यो सबै यो कोइन्सिडेन्सेसहरूको बिचमा चाहिँ नेपाल क्रिकेट भनौँ न आज यो स्टेजसम्म आइपुगेको छ। त्यो बिचमा चाहिँ अब त्यो जेनेरेसन अफ प्लेयर्सहरूले गरेको मेहनत, खेलाडीहरू डेडिकेसन, अनि त्यो एउटा सङ्कल्प थियो नि, अब हामी खेल्दाखेरि सङ्कल्प के थियो कि जसरी होस् नेपाली क्रिकेटलाई अगाडि बढाउनुपर्छ भन्ने, त्यो सबै कुराको कम्बिनेसनले चाहिँ समहाउ हामी आजको यो परिस्थितिसम्म आइपुग्न सफल भएको छौँ।
डेडिकेसन चाहिँ
तर अब नेपाली क्रिकेट योभन्दा माथि पुर्याउने जुन एउटा सोच विचार हामी सबैको छ, त्यसमा अब हामीले दिन सक्ने रिसोर्सेसबाट रिजल्ट बेस्ड डिसिजन र जित्न साथ नेपाली क्रिकेट अगाडि बढ्यो र हार्न साथ अब चाहिँ के क्रिकेट खस्क्यो कि भन्ने कुरा भन्दा अलिकति माथि उठ्नुपर्छ।
थला पऱ्यो,
हाम्रो आजको दिनसम्म चाहिँ हाम्रो मापदण्ड नै यही भएको छ कि त्यसले गर्दा त्योभन्दा अलिकति माथि उठेर चाहिँ हाम्रो हजुर स्ट्रक्चर कस्तो हुनुपर्छ भने जहाँ खेलाडीहरू प्रड्युस हुने एउटा मेकानिजम होस्, जिल्ला प्रदेशदेखि नै खेलाडीहरूलाई उमेर समूहदेखि नै माथिल्लो नेसनल टिममा आउने बाटोहरू होस्।
क्रिकेटलाई क्रिकेटकै रूपमा बुझ्नु पर्यो।
त्यसले गर्दा अब यो सबै कुराहरू नबनुन्जेलसम्ममा चाहिँ अब यहाँसम्म आइपुगेका छौँ, यो खुसीको कुरा हो
र पनि फेरि प्रश्न आउँछ, अब टिमले कस्तो प्रदर्शन गर्ला अपेक्षा हुन्छ नि, त्यो एउटा
होइन। They just need to go and express themselves होइन। खेलाडीहरूले जीवज्यान लगाइहाल्छन्। त्यो कस्तो हुन्छ भने त्यो फिल्डभित्र छिरिसकेपछि
कम्तीमा नतिजाको अपेक्षा गर्दाखेरि यो चाहिँ सोच्नु पर्यो कि ज्यान होइन, ज्यान लाएर खेल्छन् भन्ने कुरा चाहिँ हामी नेपाली क्रिकेट प्रेमी अनि नेपाली नागरिकले चाहिँ त्यो ख्याल गर्नु पऱ्यो कि उनीहरूले पुरै ज्यान लाएर खेल्छन्।
म नतिजाको हजुर होइन त्यो हो। प्लस अब अगेन कस्तो हुन्छ नि, एक्सपेक्टेसन छ टिमले जितोस् भनेर। अब वर्ल्ड कप हो होइन, चारवटा मध्ये तिनवटा टेस्ट राष्ट्रसँग खेल्दैछौँ। अब टेस्ट राष्ट्रलाई एउटा हराउन सक्यो भने, दुईवटा म्याच हरायो भने त सेकेन्ड राउन्डसम्म पुग्ने सम्भावना पनि छ। अब त्यो सँगसँगै नेदरल्यान्डसँग खेल्दैछौँ, एसोसिएट लेभलमा राम्रै टिम हो, त्यसले गर्दा सजिलो छैन होइन, हराएको छौँ, but everybody has to start fresh.
हराएको पनि हो
T20 फर्मेटको एउटा के भन्छ प्लस पोइन्ट चाहिँ के हो भने anybody can beat on any given day. In fact let's say Nepal versus Sri Lanka, Nepal versus South Africa या नेपाल भर्सेस बङ्गलादेश खेल्दाखेरि त्यो राष्ट्रहरूलाई बढी प्रेसर छ।
बङ्गलादेश।
हामीलाई के छ भने हामीलाई त यो प्लेटफर्म पाएको छौँ हामीले आफूले आफूलाई एक्सप्रेस गर्नको लागि। सो ढक्क भएर होइन, एकदम निडर भएर जुन खालको क्रिकेट हामीलाई थाहा छ आफ्नो ब्रान्ड अफ क्रिकेट खेलेर चाहिँ प्रदर्शन गर्ने हो भने You never know.
तपाईँले चाहिँ नतिजाको कस्तो अपेक्षा गर्नुभएको छ? किन भन्दा अब यो प्रेडिक्सनको कुरा पनि आइहाल्छ होइन, त्यस पछाडि सुझावका कुराहरू पनि आइहाल्छन्।
यो प्रश्न मलाई बारम्बार सोधिन्छ होइन, किनकि एउटा फर्मर क्रिकेटर भएको भएर नै होला कस्तो प्रदर्शन हुन्छ होला भनेर।
हो, त्यही भएर हो।
अगेन म आफू खेल्दाखेरि पनि त्यो नतिजाभन्दा पनि त्यो नतिजा ल्याउनलाई कस्तो खालको प्रोसेस पुरा गर्नु पर्थ्यो भन्ने कुरामा एकदम ध्यान दिन्थेँ। अब मेहनत सबैले गरिहाल्छन् एउटा खेलाडी नेसनल लेभलको प्लेयर भइसकेपछि, तर त्यो सँगसँगै जित्दाखेरि के के सही गलत गर्यो, हार्दाखेरि के के गलत गर्यो भन्ने खालको विश्लेषणबाट चाहिँ सो रिजल्टभन्दा पनि म चाहिँ I was more focus on the प्रोसेसमा कि त्यो रिजल्ट ल्याउने प्रोसेस के गर्न सकिन्छ भनेर। सो अहिले पनि मेरो थिङ्किङ प्याटर्नले चाहिँ के भन्छ भने अब टिमलाई हामीले जे जति प्लेटफर्ममा जे जति रिसोर्सेस प्रोभाइड गरेका छौँ, सो उनीहरूले राम्रो खेले पनि खुसी हुनु स्वाभाविक हो, बट इन केस प्रदर्शन राम्रो भएन भने पनि we must not be disappointed. किन भन्दाखेरि एक्सपेक्टेसन्स नेपाल क्रिकेटको एकदमै हाई भइसक्यो, तर एक्सपेक्टेसन मिट गर्न अब लगानी पनि त गर्नु पऱ्यो नि त। हामी आजको दिनसम्म त्यो जेनेरेसन अफ खेलाडीहरूले प्रशिक्षकहरूको भनौँ न जसो तसो हामी टाढिरहेछौँ।
तपाईँ भन्दै हुनुहुन्छ धेरै यो अहिले चाहिँ नतिजाको कुरा गरेर चाहिँ धेरै प्रेसर नदिउँ।
एकदम प्रेसर पनि किन दिनु भन्दा because again यो अहिले उहाँहरूलाई हामीले के नै दिएको छौँ त भनौँ न, या योभन्दा अगाडि पनि जति पनि खेलाडीहरू छन् नेपाल क्रिकेटसँग या क्रिकेटको जति पनि स्टेक होल्डर्स छन् नेपाल क्रिकेटमा, उहाँहरू सबैले त मलाई लाग्छ कन्ट्रिब्युटै गर्नुभएको छ, यहाँ लिने भन्दा दिने धेरै छन् होइन। त्यसले गर्दा यो टिमले पनि भनौँ न अब यङ टिम छ, अब यत्रो सानो भनौँ न हाम्रो youngest captain who is going to represent world स्टेजमा भनौँ न, त्यो भएको भएर अगेन प्रेसर हुन्छ।
ओभर स्टेज
किन भन्दा प्रेसर एक्सपेक्टेसन्सको छ। आज सामाजिक सञ्जालले यसो खोल्यौँ भने पनि नेपालले त वर्ल्ड कपै जित्नुपर्छ जस्तो खालको भनौँ न एउटा माहौल छ।
हो।
त्यसले गर्दाखेरि त्यो एक्सपेक्टेसन्स प्लेयर्सहरूले कसरी मिट गर्छन् भन्ने कुरा हो। एटलिस्ट संस्थागत रूपमा हामी जिम्मेवार पदमा पनि छौँ र हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने अब रिजल्ट्स अप एन्ड डाउन भइरहेको छ, हुने सम्भावना पनि छ, भनौँ न यो खेलकुद क्षेत्रै त्यस्तो हो। तर त्यो रिजल्ट सँगसँगै डिसिजन मेकिङहरूमा चाहिँ हाम्रो फ्लक्चुएसन हुनु भएन। अहिलेको लागि टिम राम्रो छ, टिमबाट एक्सपेक्टेसन छ सम्पूर्ण देशको, उनीहरूले राम्रो खेल्छन् भनेर, र हामीले पनि उहाँहरूलाई चाहिँ अहिले दिने भनेको शुभकामना मात्र हो।
जस्तो अब चारवटा टिम छ होइन, जस्तो श्रीलङ्का, नेदरल्यान्ड, बङ्गलादेश, दक्षिण अफ्रिका। अब हाम्रा लागि चाहिँ अब सहज र टफको कुरा हो त अघि नै यहाँले भन्नुभयो T20 क्रिकेटको एउटा चिज के हो भन्दा जुन कुनै टिमले जित्न पनि सक्छ, हार्न पनि सक्छ, त्यो दिनको कुरा पनि हो। तर पनि प्लानका हिसाबले हुन्छ नि त।
छैन, अब चारवटै म्याच इक्वली इम्पोर्टेन्ट छ, चारवटै म्याच कम्पेरिटिभ हुन्छ। अगेन हामी दुईवटा युएसमा खेल्दैछौँ, दुईवटा वेस्ट इन्डिजमा खेल्दैछौँ।
वेस्ट इन्डिजमा खेल्दैछौँ,
युएसको कन्डिसन्स अलिकति डिफ्रेन्ट छ, नेपाललाई मात्र होइन धेरै जस्तो राष्ट्रहरूको लागि, त्यसले गर्दा त्यहाँ एडभान्टेज मेबी हुनसक्छ कि भन्ने कुरा हो। तर प्रोफेसनल प्लेयर्सहरू भइसकेपछि एडाप्टेसन भइहाल्छ। धेरै जस्तो टिम त अहिले नै वेस्ट इन्डिज र युएसमा बेस पनि बनाइसकेका छन् विश्वकप खेल्ने टिम्सहरूले। त्यसले गर्दा चारवटै म्याच इक्वली इम्पोर्टेन्ट छ र अहिलेको लागि let's not burden them भनौँ न, हामीले अहिले थप जिम्मेवारी थप दिनुपर्ने छैन। अहिलेको लागि विश्वकप खेल्दैछु, एउटा सेलिब्रेसन हो, इन्जोय गरौँ। अब वर्ल्ड स्टेजमा नेपाल क्रिकेट फेरि पनि आफूले आफूलाई रिप्रेजेन्ट गर्दैछ। So I think we all must support our team in the best possible way. अलिकति क्रिटिकल एनालिसिस चाहिँ कम सबैले गरिदिएमा चाहिँ त्यो चाहिँ मेरो एउटा आग्रह पनि हो।
यो तपाईँले मलाई पनि गर्नुभयो।
हजुर हजुर लगायत सबैजनाले, नेपाल क्रिकेटसँग सम्बन्धित सबैलाई।
त्यो कन्डिसनको कुरा गर्दाखेरि जस्तो वेस्ट इन्डिजको कन्डिसन फरक होइन, किन भन्दा टिमको प्रेसरको कुरा गरेको होइन, जस्तो थाहा पाउने हिसाबले पनि जस्तो अमेरिका, बरु अमेरिका त हामी गएर खेलेको होइन, जस्तो त्यहाँनिर चाहिँ अब नेदरल्यान्डलाई हामीले हराएका पनि छौँ, अब एसोसिएट नेसनमा हामी खेलेका पनि छौँ।
हजुर हजुर
अब हुन त अब उमेरसम्म अरूलाई हराएको हिस्ट्री पनि हामीसँग छ, दक्षिण अफ्रिकालाई, न्युजिल्यान्डलाई पनि हामीले हराएको थियौँ होइन, तपाईँहरू नै खेल्नु भएको थियो।
हजुर
जस्तो वेस्ट इन्डिजमा खेल्दा र अमेरिकामा खेल्दाखेरिको चाहिँ एडभान्टेज वा सचेत हुनुपर्ने अथवा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन सक्छन्? किन जस्तो हामी नेदरल्यान्ड र श्रीलङ्कासँग युएसएमा खेल्दैछौँ, दक्षिण अफ्रिका र बङ्गलादेशसँग चाहिँ हामी वेस्ट इन्डिजमा खेल्दैछौँ कि
हजुर। होइन, अब कन्डिसन्स हेर्नु, अब युएसमा अब पर्सनली मैले दुईचोटि खेलेको छु युएसमा भनौँ न, एउटा पर्सनल एक्सपिरियन्स चाहिँ। त्यति बेला त सर्फेसहरू ठिकठाकै थियो, त्यति ब्याटिङको लागि त्यति फेभरेबल पनि होइन, बलिङको लागि त्यति लाइक एभरेज ठिकठाक खालको पिचहरू थियो। अब टिमले लास्ट टाइम पनि खेलिसकेको छ, बट अहिले कम्प्लिट डिफ्रेन्ट नयाँ भेन्यूमा हामी खेल्दैछौँ। सो त्यो भएको भएर चाहिँ कन्डिसन्स वाइज युएसमा चाहिँ अहिले मेबी त्यो ड्रप इन पिचेसहरू भन्ने पनि हुन्छ। ड्रप इन पिच भनेको त्यो बाहिरबाटको होल ढिक्का नै लिएर आएर त्यहाँ ल्याएर सेट गरेर पिच, सायद त्यस्तै खालको पिचेसहरू युएसमा अहिले बनेका छन्।
डेका नै ल्याएर राखे।
फ्लोरिडामा चाहिँ पहिलेदेखि एउटा सेट पिच छ। म आफै पनि युएस लगभग 2-3 हप्ता अगाडि हुँदाखेरि त्यो फ्लोरिडा ग्राउन्डमा गएर त्यो ग्राउन्ड हेर्दाखेरि चाहिँ त्यो सर्फेसहरू रिले गरेर नयाँ पिच पनि त्यहाँ बनाइरहेको अवस्थामा छ। वेस्ट इन्डिजको बारे त हामी सबैजना अब अलिकति नयाँ ठाउँ नै भयो। अब टिम भर्खरै मात्र वेस्ट इन्डिजमा अलमोस्ट 3टा म्याच एक हप्ता 10 दिन जस्तो बिताएको छ। जहाँ जुन ठाउँमा हामी म्याच खेल्दैछौँ त्यही टुर्नामेन्ट खेल्ने ग्राउन्ड वरिपरि नै हामीले भनौँ न क्याम्प गरेर चाहिँ मेबी त्यो कन्डिसनसँगै युज टु भएको छ। सो अहिलेको एउटा मुख्य हाम्रो प्लानिङ र एउटा भिजन यो पनि के थियो भन्दाखेरि त्यो ज्यादै नगएको ठाउँमा होइन गएर अलिकति अन्यल पर्नुभन्दा चाहिँ बरु एटलिस्ट त्यो कन्डिसन्सहरूमा फेभरेबल हुनुपर्छ भनेर त्यो म्याच हुने भेन्यूमा चाहिँ हामी पहिल्यै गइरहेछौँ। नेपालले डालसमा दुईवटा फ्रेन्डली म्याच पनि खेल्दैछ, वार्मअप म्याच भनौँ न।
हो,
त्यो वार्मअप म्याच चाहिँ वर्ल्ड कपको जुन अफिसियल हो त्यसले पनि मेन स्टेडियममा खेलिसकेपछि त्यो पनि एउटा एडभान्टेज हुनसक्छ। मेन ग्राउन्डमा दुईवटा म्याच जुन खेल्दैछौँ भनेपछि युज टु भइहाल्छ।
हामीले खेल्दैछौँ, युज टु भइहाल्छ।
अब ह्युस्टनमा टिमले अर्को दुईवटा प्र्याक्टिस म्याच खेल्दैछ। सो प्रिपरेसन वाइज त I think यो राम्रो प्रिपरेसन भएको छ। अब त्यो कन्डिसन्सले कस्तो फेभर गर्छन् भन्ने कुरामा चाहिँ because मैले अघि भने जस्तै अब सबै प्रोफेसनल प्लेयर्सहरू हो होइन, जुन ठाउँमा गए पनि पर्फर्मेन्सले नै आफूले भनौँ न अब खेल देखाउनु पर्ने अवस्था छ। सो त्यसमा चाहिँ अब कसले कस्तो गर्लान्, उसले कमजोर गर्ला, उसले भनौँ न धेरै राम्रो प्रदर्शन गर्ला भन्ने भन्दा पनि it's the world cup, हरेक टिम चाहिँ त्यहाँ भनौँ न आफूले आफूलाई प्रुभ गर्ने भएर लाग्ने हो। सो कम्पेरिटिभ क्रिकेट हुने सम्भावना छ। कसले कतिको एड्याप्ट गर्छ म्याच डेमा त्यसले फरक पर्न सक्छ रिजल्ट्समा।
अब जस्तो तपाईँले नेतृत्व गर्नुभयो, अहिले रोहितले नेतृत्व गरिरहनु भएको छ होइन, तपाईँले खेल्दाखेरि चाहिँ त्यो मनोविज्ञान हुन्छ नि ठ्याक्कै अहिले त्यो रोहितलाई भइरह होला जति बेला तपाईँलाई 14मा भएको थियो कि त्यो कप्तानको मनोविज्ञान कस्तो हुन्छ र कहाँ कसरी ओभरकम गर्ने भन्ने हुन्छ कि?
अब एज अ क्याप्टेन अब I think first priority भनेको एउटा एक्जाम्पल सेट गर्नुपर्ने हो होइन। अब 2014मा जब हामी वर्ल्ड कप खेल्यौँ त्यति बेला बल्ल नेपालको धेरै जस्तो मान्छेले चाहिँ क्रिकेट हेर्न थाले भनौँ न। अब यो लास्ट 10 वर्षमा चाहिँ क्रिकेट हेर्ने मान्छेको सङ्ख्या एकदमै बढाएको छ। त्यो सँगसँगै अब क्रिकेट बुझ्नेको पनि सङ्ख्या बढ्दैछ, तर जति हेर्ने सङ्ख्या बढाएको छ क्रिकेट बुझ्ने सङ्ख्या चाहिँ अझ त्यो भइसकेको छैन। बट एटलिस्ट क्रिकेटको भनौँ न भ्युवरसिप नेसनल लेभलमा एकदमै राम्रो छ। अब त्यो बेलाको एराबाट अहिलेको एरा हेर्दाखेरि सायद अहिले बढी एक्सपेक्टेसन छ मान्छेहरू, किनकि हेर्ने मान्छेहरू धेरै भयो नि त। त्यति बेला let's say 20 लाखले हेर्थ्यो भने सायद अहिले 2-1 करोडले हेर्छन् कि भन्ने एउटा अनुमान हो। त्यसले गर्दा जति धेरै एक्सपेक्टेसन्स प्लस लास्ट 10 इयर्समा सोसियल मिडियाको जुन ग्रोथ पनि हामीले हेऱ्यौँ भने संसारभरिमा क्रिकेट मात्र होइन, हजुर कम थियो।
कम्तीमा त्यति बेला त्यस्तो कम थियो।
अहिले त अब एउटा म्याच हारेर एउटा प्लेयरले कुनै पनि आफ्नो एउटा पर्सनल या फ्यान पेजै चलाएर खोज्यो भने पनि त्यहाँ गाली धेरै हुन्छ होइन। इभन जित्दाखेरि पनि हाम्रो अलिकति भनौँ न राम्रो नराम्रो पक्ष दुइटै छ यसको। हामी प्यासनेट छौँ नेपाली फ्यान्सहरू भनेको संसार सामु नै एउटा कीर्तिपुरको त्यो जुन एउटा एटमोस्फियर छ त्यसले संसारले नै एउटा त्यो एटमोस्फियर हेर्न पनि कति खेलाडीहरू आएर खेल्छन् र डिजिटली पनि हामीले आफ्नो प्रेजेन्स देखाएको छौँ संसार सामु। तर अलिकता हामीले त्यो मैले अघि भने त्यो क्रिकेट हेर्ने र बुझ्ने जुन एउटा त्यो ग्याप छ त्यो ग्यापलाई चाहिँ बिस्तारै अलिकति कन्ट्रोल गर्नुपर्छ। किनभने एज अ क्रिकेट फ्यान जब टिम या खेलाडीले राम्रो प्रदर्शन गर्दैन दुःख सबैलाई हुन्छ, सधैँ दुःख चाहिँ त्यो खेलाडीलाई नै हुन्छ प्रदर्शन नगरिसकेपछि। तर त्यो बिचमा अलिकति धैर्यता हामीलाई चाहिएको छ। त्यो टाइम र यो टाइमको मैले भनौँ कम्पेयर गर्ने हो भने चाहिँ अहिलेको टाइममा एक्सपेक्टेसन्स र प्रेसर चाहिँ डेफिनेटली बढी छ।
कसरी डिल गर्ने होला कि रोहित जतिको क्याप्टेनले अब?
अब डिल भन्दा पनि यस्तो हुन्छ होइन, अब कन्ट्रीको लागि खेलिसकेपछि you get used to it होइन, त्यो अब त्यसमा कुनै डाउटै छैन होइन। अब वर्ल्ड कप खेलेपछि म धेरै प्रेसर लिन्छु या कम प्रेसर लिन्छु वर्ल्ड कप भन्दा, किनकि चाहे त्यो वर्ल्ड कप होस् या एनी सिङ्गल नर्मल म्याच होस्, when you play for your country you representing the flag. त्यो फ्ल्यागले रिप्रेजेन्ट गरिसकेपछि एउटा कुनै पनि म्याच सानो या ठुलो भन्ने हुँदै हुँदैन। वर्ल्ड कप भनेको बिगेस्ट प्लेटफर्म हो र यसलाई अगेन त्यो अघि नै हामीले च्यालेन्ज र अपर्च्युनिटीको हेरे जस्तै एउटा अपर्च्युनिटी हो as individuals and as a team also. हामीले वर्ल्ड क्रिकेटलाई चाहिँ नेपाल चाहिँ एउटा अपकमिङ क्रिकेट राष्ट्र हो है भनेर राम्रो क्रिकेट खेलेर प्रुभ गर्नको लागि। सो डिफ्रेन्सेस भनेको चाहिँ अहिलेको लागि it's all about managing pressure. त्यो प्रेसरलाई चाहिँ ह्यान्डल गर्नु पऱ्यो। And I'm sure they are used to, because टिमले एउटा प्रोटेक्टेड इन्भाइरोमेन्टमा एउटा ग्रुमिङ भइरहेछ टिमको। टिमले अब बाहिरको भनौँ न त्यो नोइज जुन हल्ला सुनेर डिसिजन्स गर्न थाल्यो भने त त्यो टिम सक्सेसफुल हुँदै हुन्थेन होला, सायद हामी वर्ल्ड कपसम्म पनि पुग्थेन होला, गर्नु पनि हुँदैन।
होइन, अनि त्यो गर्नु पनि हुँदैन, गर्नु पनि हुँदैन।
तर ओभरअल संरचना हेर्ने हो भने the team is stable र होपफुली त्यो
अनि मैले चाहिँ तपाईँले 14मा त्यो ग्राउन्डमा प्रवेश गर्नु अघिको तपाईँको मनोविज्ञान के थियो, ग्राउन्डमा जाँदाखेरि के थियो भन्ने हुन्छ नि, त्यही प्रेसर अहिले रोहितलाई पनि होला।
होइन, त्यो त प्रेसर त हेर्नुहोस् त्यो अहिले बढी नै छ होइन, त्यति बेला पनि प्रेसर त थियो। Why? Because world stage अगाडि खेल्दा इनफ्याक्ट अब त्यो तिनवटा म्याच भनेको हाम्रो लागि वर्ल्ड क्रिकेटलाई नेपाल क्रिकेटको फर्स्ट इन्ट्रोडक्सन जस्तै थियो नि त। त्यसले गर्दा प्रेसर त थियो त्यति बेला पनि। तर प्रेसर कस्तो हुन्छ भने if you ask any cricketer होइन, जब बल हातमा आउँछ, फर्स्ट बल फाल्नु अगाडि फर्स्ट बल फेस गर्ने त्यो एउटै खालको फिलिङ हुन्छ कि होइन। अब त्यहाँ ग्राउन्डमा गएर हुन्छ नि, अब वर्ल्ड स्टेजमा चाहिँ अब धेरै क्यामेरा छ, धेरै मान्छे छ भनेर चाहिँ एटलिस्ट हामी ग्राउन्डमा खेल्ने बानी परिसकेको भएर चाहिँ त्यति असर गर्दैन, because त्यो फोकस गर्दाखेरि अल your focusing is त्यो बलमा फोकस गर्ने हो नि त। त्यसले गर्दा त्यो इन्डिभिजुअल एक्सपेक्टेसन्स आफ्नो एउटा स्वाभाविक हो, बट त्यो प्रेसर चाहिँ बिस्तारै प्लेयर्सहरू चाहिँ युज टु भइहाल्छन्। एउटा राम्रो क्रिकेटरले हजुरले सोध्नुभयो भने नि त्यो सब कुराले बाहिरी कुराले खासै फरक पर्दैन, कन्डिसनसँग युज टु हुनु पनि स्वाभाविक हो। तर त्यो वरिपरि त्यो म्याचको बिल्डअप जुन हुन्छ नि, त्यो बिल्डअपलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ, किन समटाइम्स कहिलेकाहीँ चाहेर नचाहेर कति कुराहरू कानमा छिर्छन्, आँखाले हेरिन्छ, पढिन्छ, हो त्यो सब कुरालाई चाहिँ अलिकति म्यानेज गर्न सिक्नुपर्छ। स्पेसली अब current generation of all athletes, all स्पोर्ट्समा चाहिँ अहिले क्रिटिकल एनालिसिस बढी हुन्छ, because सबैको हातमा फोन छ, सबैले जे भने पनि हुन्छ, त्यसको जवाबदाही पनि कोही नभएको भएर चाहिँ सो त्योभन्दा पनि अलिकति बाहिर उठेर चाहिँ what matters is कोचले कुन खालको रोल टिमलाई दिएको छ, त्यो हरेक इन्डिभिजुअल प्लेयरले टिमको प्लान अनुसार कसरी आफूले आफ्नो रोल फुलफिलमेन्ट गर्छ, त्यो कुरा यदि कम्बाइन्ड एफर्ट छ भने हामी सबैजना जो क्रिकेट बाहिर बसेर विश्लेषण गर्छौँ त्यसले खासै फरक पर्दैन।
सन्दीप लामिछानेले खेल्ने भन्ने कुरा भइसकेपछि यसको चाहिँ टिममा इम्प्याक्ट चाहिँ कस्तो हुन्छ भन्ने लागिरहेको तपाईँलाई?
सन्दीपको अब क्रिकेटिङ पर्फर्मेन्सको बारे त अब I think त्यो स्ट्याट्स हेरेर थाहा भइहाल्छ। नेपाल यो वर्ल्ड कपसम्म पुग्दाखेरि पनि he was one of a key important players भनौँ न। सो अब अहिले अब उहाँले खेल्न पाउने जुन अब प्रावधान उहाँले भनौँ न यो मुद्दा सकिसकेको अवस्थामा चाहिँ अब टिमलाई अभियसली बुस्ट हुनु स्वाभाविक पनि हो भनौँ न। अब वर्ल्ड स्टेजमा स्पेसली T20मा त अब जम्मा 2 विकेट बाँकी छ उहाँको भनौँ न, त्यो वर्ल्ड रेकर्डै बिट गर्नको लागि। सो त्यसले गर्दा अब he has performed exceptionally well होइन, यो नेपालमा खेले भनौँ न खेल स्टार्ट गरेदेखि नै। सो टिमलाई त डेफिनेटली अब ठुलै बुस्ट भएको छ, बट अगेन अब एक्सपेक्टेसन्स हो होइन, मान्छेको कहिलेकाहीँ त्यही हुन्छ, अब सन्दीप आउन साथ अब सन्दीपले हरेक म्याचमा कतिवटा विकेट लिने के लिने भन्ने खालको पनि छ होला होइन। त्यसले गर्दा अहिलेको लागि I think he is back in the team होइन। अब टिमले पनि यसलाई पोजिटिभली नै लिएको छ र एभ्री वान is excited भनौँ न। अब वर्ल्ड कप जस्तो स्टेजमा चाहिँ बेस्ट पोसिबल कम्बिनेसन नेपालले खेल्नुपर्छ भन्ने थियो, अब he was missing होइन। अब त्यो केस पनि अब सल्भ भएको अवस्थामा चाहिँ I think everyone is very very excited.
अब फेरि यो रिप्लेसमेन्टको समस्या पनि
अब त्यो टिम सेलेक्टर्स कोचहरूलाई हामीले त्यो जिम्मेवारी पहिला पनि दिएका छौँ, अहिले पनि उहाँहरूको जिम्मेवारी हो र त्यो अफिसियली हामी चाँडै नै अनाउन्स गर्नेछौँ
हुन त अब क्रिकेट चाहिँ अब टिम गेम हो होइन, कहिलेकाहीँ कुनै दिन कसको हुन्छ भनेर भनिन्छ कि होइन। अब चारवटा गेम खेल्दैछौँ हामीले, बढी हुन्छ नि, बढी अपेक्षा गरेको तपाईँलाई लागेको चाहिँ यसले कुनै गेममा यसले टर्नै गरिदिन सक्छ भन्ने प्लेयरहरू दुई चारवटा तपाईँले नोट गरेको होला नि त।
होइन। यो टिमको त हेर्नु सो मेनी म्याच विनर्स अहिले होइन, त्यो 12वटा ओडिआई जुन थियो हामीले त्यसमा भनौँ न 11वटा ओडिआई जित्दाखेरि एभ्री इन्डिभिजुअल स्टुड आउट त्यति बेला। अब अहिले पनि टिम हेऱ्यो भने म्याच विनर्स धेरै छन् अहिले होइन।
छ छ
त्यसमा अब इन्डिभिजुअल यही प्लेयर भन्दाखेरि जस्टिफाइड किन हुँदैन भन्दा because हामी सबैजना we are playing against some of the best cricketers अहिले होइन। पहिला अब आफ्नो लेभलमा नेदरल्यान्ड्स बाहेक त अरू सबै एक लेभल माथिको क्रिकेटर्सहरू छन्, बट अगेन त्यो त on a piece of paper Nepal versus Sri Lanka, Nepal versus South Africa, Nepal versus Bangladesh जिरोबाट start गर्नु पऱ्यो नि त।
हो हो हो,
प्रेसर उनीहरूलाई बढी छ। सो हाम्रो लागि के भने अपर्च्युनिटी हो र इन्डिभिजुअली I think प्लेयर्सहरूलाई अब मैले आफूले एउटा नाम लिनुभन्दा पनि I think collectively I feel टिमले they have potential upset गर्नको लागि र होपफुली एउटा दिनमा एउटा T20 गेममा 3जना 4जनाको राम्रो प्रदर्शन हुने हो भने त I think team is good enough to produce those results. But again expectations versus रियालिटीको कुरा हो नि त। त्यसले गर्दा त्यो एक्सपेक्टेसन्स आकाश छुनेछ, रियालिटी के छ भन्दाखेरि हामी भर्खर अन्तर्राष्ट्रिय क्रिकेटमा बामी सर्दैछौँ।
रियालिटी चाहिँ धेरै। हाम्रो अलिअलि बेलामा तपाईँहरू सल्लाह पनि भयो होला, यो विषयमा विमर्शहरू पनि गर्नुभयो होला। पार्टनरसिप बिल्डअपको केही समस्या देखिएको भनेर केही गेममा बाहेक देखिएको भन्ने कुरा छ क्या। अब भन्न खोजेको ग्राउन्डमै पनि देखियो, यो विषयमा पनि तपाईँहरूले छलफल गर्नुभयो होला।
होइन, I think team is playing good cricket हेर्नु। अब मेबी एउटा एसिया कप क्वालिफिकेसन भएन हाम्रो, बट सबै कुरा त फेरि भनौँ न पोसिबल पनि छैन एकैचोटि। अब एक्सपेक्टेसन्स त्यही छ, सबै कुरा जितेदेखि राम्रो हुन्छ भन्ने कुरा। अब I think partnership छैन, सबै चाहिन्छ, on the field, off the field, batting, bowling, fielding होइन। It's a team sport होइन। अब ब्याट्सम्यानले भनौँ न 200 250 हानेर बलरले राम्रो बलिङ गरेन भने 250 पनि चेज हुन्छ। अब 150 मात्र भयो 120 बनाएर पनि बलर राम्रो गऱ्यो भने होइन म्याच जित्न पनि सक्छ। सो कम्बाइन्ड एफर्ट हो। I think the partnership चाहिँ सबै तहमा चाहिन्छ, अन the field पनि अफ the field पनि।
अब हुन त अब हाम्रो भुर्तेल नचले, कुशल नचलेको भनेको थियो, अहिले अभ्यास गेममा भुर्तेलको फेरि चलेको देखिहाल्यो, आइहाल्यो, आउन खोजेको देखिन्छ। उहाँले फेरि बलिङबाट पनि राम्रै गरिरहनु भएको छ, अनिलको पनि देखियो। अब यो कुरामा चाहिँ गरिनँ, तपाईँ अगाडि केही दिन अगाडि युएसए जानुभयो, त्यो डायस्पोरामा चाहिँ के छ के तपाईँहरू बुझ्नुभयो होला यो क्रिकेटिङ नेपालको उसलाई लिएर
होइन, धेरै नै एक्साइटमेन्ट छ। इनफ्याक्ट अब भनौँ न, म 4-5वटा स्टेटमा पनि गएको थिएँ होइन। अब त्यहाँ एउटा स्पेसली फ्लोरिडा र डालास चाहिँ हाम्रो दुइटा म्याच भेन्यू भएको भएर चाहिँ त्यहाँ टिकट्सको एकदमै हाई डिमान्ड होइन।
हुने ठाउँ
त्यसलाई पनि हामीले आइसिसीसँग कोअर्डिनेट गरेर टिकट्सहरू अभाइलेबल हाम्रो भनौँ न फ्यान्सहरूलाई त्यो प्रोभाइड गर्ने एउटा प्लेटफर्म क्रिएट गर्दैछौँ र बस छ। जति पनि नेपालीहरू हुनुहुन्छ युएसमा चाहिँ वर्ल्ड कप भइरहेछ भनिसकेपछि सबैजना आएर म्याच हेर्नुपर्छ, जर्सी कहाँ पाइन्छ हुन्छ नि, अब यो सबै खालको सबैले एउटा त्यो हलिडेको रूपमा एउटा भन्छ नि प्याकेजहरू लिएर हुन्छ नि ट्राभलहरू गर्दै हुनुहुन्छ विभिन्न ठाउँबाट। एकदमै धेरै एक्साइटमेन्ट छ and everyone is looking forward to the World Cup.
कति मान्छे होलान् भन्ने अपेक्षा छ तपाईँहरूको ऊ अनुसार हेर्दाखेरि त्यहाँ चाहिँ?
अब यसमा त अब टिकट सायद सोल्ड आउट भयो नै भन्ने हामीले सुनेका छौँ। सोल्ड आउट भयो भने सायद नेपालीहरूले नै किने हुनु पर्ने हो। So I think it should be हाम्रो लागि चाहिँ मैले यसो बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो बाहिर खेल्दाखेरि होम ग्राउन्ड जस्तो हुने एटमोस्फियर छ।
त्यो सूचनाहरू त्यस्तो छन् तपाईँसँग
अब यसो बुझ्दाखेरि चाहिँ त्यस्तै लागेको छ। अब मेबी अब त्यो म्याच डेमै थाहा होला। इनफ्याक्ट फ्लोरिडामा अब श्रीलङ्का पनि एउटा ठुलो क्रिकेटिङ राष्ट्र हो नि त, त्यो भएको भएर चाहिँ maybe there will be more Nepali supporters than Sri Lankan cricket supporters भन्ने पनि एउटा अनुमान त्यहाँकै हाम्रो लोकल दाईहरूले पनि भन्दै हुनुहुन्थ्यो।
हुन सक्यो।
So I think we expect lot of हाम्रो नेपाली सपोर्ट योपालि।
अब यो सन्दर्भमा अन्तिम प्रश्न, नेपाली टिमलाई चाहिँ तपाईँको सन्देश के छ?
होइन, नेपाली टिमलाई सन्देश भनेको बेस्ट विसेस होइन। हामी सबैजना एक्साइटेड छौँ एन्ड हाम्रो शुभकामना छ नेपाल राष्ट्रिय क्रिकेट टिमलाई। र सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने यो एक्सपेक्टेसन्स मिट गर्न त्यति सजिलो छैन होइन। एउटा पर्सनल रूपमा पनि जुन एउटा प्लेयरको जुन करियर मैले एउटा भोगिसकेको भएर चाहिँ त्यसलाई चाहिँ अलिकति ह्यान्डल गर्नु होला होइन। Why because अहिले everybody wants Nepal to win every game, हरेक म्याच नेपालले जितोस् भन्ने नै हुन्छ। तर टिम अहिले इन्टरनली सेट छ होइन। अब त्यो सेट टिमलाई चाहिँ हामी सम्पूर्ण नेपालको तर्फबाट होइन our best wishes and we hope to see त्यो एन्ड अफ the गेममा चाहिँ नि विनिङ ल्याप हानेको हेर्न पाऊँ भन्ने हामी सबैको इच्छा हो।
अब यो तपाईँ अब नेपाल क्रिकेट सङ्घको सचिव हुनुहुन्छ होइन, अब नेपाल यो महिला र पुरुष क्रिकेटको, अब यो पुरुष क्रिकेटलाई ध्यान दिएको नदिएको भन्ने कुरा पनि प्रसङ्गहरू उठे। मैले यो कहाँनिर जोड्न खोजेको भने अब हामी 27मा चाहिँ महिलाको विश्वकप आयोजना गर्दैछौँ होइन।
हजुर,
अब यो पूर्वाधार टिम तयारीको हिसाबले चाहिँ यो कस्तो छ कि, किनकि अब अलिअलि डिफ्रेन्सेस राखियो भन्नाले अब फरक देखियो भन्ने, महिलालाई ध्यान दिएन पुरुषलाई ध्यान दियो भन्ने गुनासाहरू पनि छँदैछन्, तर यो मैले 27सँग लगेर जोड्न खोजेको।
होइन, अब यस्तो छ, यो world cup, men's world cup एकदम इम्पोर्टेन्ट थियो हाम्रो लागि होइन। क्वालिफाई भइसकेपछि प्रिपरेसन त्यसमै थियो। अब एसिया कप छ सिनियर टिमको होइन, अब जुलाईमा। अब भर्खरै मात्र हामीले ललितपुर मेयर्स कप पनि सक्यो, पिएम कप अस्ति सकेको थियो। अब क्याम्प हप्ता 10 दिनमा स्टार्ट पनि हुँदैछ। लगभग 40-50 दिनको क्याम्पबाट टिमलाई चाहिँ हामी एसिया कपमा प्रिपेयर गर्दैछौँ। अब अर्को भनेको 27को अन्डर 19 वर्ल्ड कपको होस्ट हौँ हामी। पूर्वाधारहरू अहिलेको हाम्रो मन्त्रीज्यू सदस्यज्यूहरूसँग कुरा हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ योपालि अब बजेटबाट पनि होइन स्पेसल बजेटहरू एलोकेट गरेर चाहिँ पूर्वाधार चाहिँ लगानी गर्नुपर्छ भन्ने छ। र डेफिनेटली नेपालको वुमेन्स क्रिकेटलाई चाहिँ अलिकति प्रायोरिटीमा र बढी एक्सपोजर चाहिँ को खाँचो चाहिँ छ। त्यसले गर्दा अब एसिया कप अगाडि पनि हामी टिमलाई दुई चारवटा राष्ट्रहरूमा हामी पठाउँदैछौँ। र त्यो एसिया कप सकिसकेपछि पनि हाम्रो अन्डर 19 पनि हामीले राष्ट्रिय प्रतियोगिताहरू आयोजना गरिसकेका छौँ। सो निरन्तर रूपमा मेबी 20, 25, 30, 40जना छानेर चाहिँ एउटा प्रोग्राम बनाएर नै त्यो महिला अन्डर 19 टिमलाई पनि प्रिपेयर गर्नुपर्ने छ। किन भन्दा त्यो प्रिपेरेसन अहिलेदेखि स्टार्ट गऱ्यो भने 2027सँग हामीले एउटा राम्रो टिम बन्न सक्ने सम्भावना छ। र त्यो प्लानिङ चाहिँ अहिले अन पेपर छ, अब त्यसलाई इन्स्टिट्युसनली प्र्याक्टिकली इम्प्लिमेन्ट गर्नुपर्ने अवस्थामा छौँ हामी।
हुन त यो कुरा गएर फेरि पूर्वाधारमै जोडिन्छ होइन। यो फ्लड लाइटको कुरा पनि तीन तीनचोटि प्रधानमन्त्रीले निर्देशन दिँदा पनि भएन, अब राज्यकै चासो छ कि छैन भन्ने कुरा पनि छ। अब फेरि तपाईँ त्यहाँ जोडिनु भएको छ, अब जवाब दिनुपर्ने स्थितिमा के भइरहेछ कि यो चाहिँ?
अनि यो अब राष्ट्रिय खेलकुद परिषदले हेरेको डिपार्टमेन्ट भएको भएर अब अहिले लेटेस्ट सुनेअनुसार सायद टेन्डरको प्रक्रिया अलमोस्ट कम्प्लिट भयो भन्ने सुनेका छौँ। अब आशा हो छ, भरोसा छ कि यो फ्लड लाइट्स अब चाँडोभन्दा चाँडो लाग्नु पर्यो। अब किर्तिपुरमा मलाई लाग्छ अलिकति पूर्वाधारहरूमा पनि लगानी गरेर इन्फ्रास्ट्रक्चरल चेन्जेसहरू गर्नुपर्ने अवस्था छ। सँगसँगै अब मूलपानीलाई त अब राष्ट्रिय गौरवको योजनामै राखिएको ग्राउन्ड भएको भएर त्यहाँ पनि मलाई लाग्छ बजेटहरू एलोकेट हुने नै छन्। तर बजेट एलोकेट भए सँगसँगै फास्ट ट्र्याकमा चाहिँ यो काम गराउनुपर्ने अवस्था छ। अहिलेको लागि कन्ट्र्याक्ट भयो या भइरहेछ, फाइनल स्टेजमा छ भन्ने सुनेको छु, त्यसबाहेक अरू केही आधिकारिक जानकारी छैन हामीसँग।
यो हामीसँग जम्मा 3 वर्ष बाँकी छ। थोरै त अघि तपाईँले भन्नुभयो महिला यो अन्डर 19को कुरा गर्दाखेरि के प्लान छ कि थोरै त तपाईँले भन्नुभएको छ, यसमा चाहिँ अलिक विस्तृत भन्न मिल्ने केही छ?
होइन, कन्क्रिट प्लान भनेको त पूर्वाधार भनेको अब राम्रो गर्नै पऱ्यो होइन। अहिले अब हजुर टिम बिल्डअप किन इम्पोर्टेन्ट छ भन्दा because यो अन्डर 19 को नि वर्ल्ड कप हो नि त महिलाको, त्यसले गर्दा अब भाग मात्र लिने कि त्यहाँ भाग लिएर राम्रो प्रदर्शन गर्ने भन्ने कुरा हो।
त्योसँग फेरि टिम बिल्डअपको कुरा जोडिन्छ। हो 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 गर्ने, त्यो पनि होम ग्राउन्डमा।
सो भाग मात्र लिने भन्दा पनि त्यही भागभन्दा पनि अब राम्रो प्रदर्शन गरौँ भन्ने सोच विचारका साथ मैले भने एउटा प्रोग्राम हामीले अन पेपर बनाइसकेका छौँ। त्यो अन पेपर खालि इम्प्लिमेन्टेसनमा त अहिले हामीले गर्न सकेका छैनौँ। Why? Because world cup एकदमै इम्पोर्टेन्ट थियो हाम्रो लागि। बट अब यो यङ टिमलाई पनि चाँडै नै राखेर होल ग्रुपलाई नै एउटा प्लान मेकानिजममा चाहिँ त्यो धेरै सङ्ख्याको भनौँ न यङ 16-17 हाम्रो उमेरको बहिनीहरूलाई चाहिँ प्रपरली ग्रुमिङ गरेर चाहिँ आगामी दिनमा वर्ल्ड कपसम्मको लागि तयारी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा प्रोसेसमा हामी अगाडि बढिरहेछौँ।
अब हामीले देख्यौँ जिम्बाब्वेको ए टिम आएर वेस्ट इन्डिजको, आयरल्यान्डको आयो होइन। यो सँगसँगै कस्तो हुन्छ भने टेस्ट नेसन पनि आउला कि भन्ने अपेक्षाहरू पनि हुन्छन् कि अब, अथवा माथिल्लो टिमै आउँछ भन्ने त्यस्तो चाहिँ के छ?
अब हामीले समन्वय गरिरहेछौँ। अब टेस्ट कन्ट्री आउनुको लागि त्यति सजिलो छैन होइन, तर अगेन West Indies A, Ireland A आइसकेपछि अलिकति अब स्पेसली वेस्ट इन्डिज ए को त एकदमै राम्रो टिम पनि आएको थियो र हामीले राम्रो क्रिकेट पनि खेल्यौँ यो टुर्नामेन्टमा।
सजिलो छैन, सजिलो छैन।
सो मेसेज पनि राम्रो गएको छ। अगेन टेस्ट प्लेइङ कन्ट्री ल्याउने नै हो भने अलिअलि हाम्रो भएको पूर्वाधारलाई पनि अलिकति राम्रो बनाउनु पर्ने त अभियसली भइहाल्छ र त्यो पूर्वाधारहरू सायद बन्छन् पनि होला। एउटा विश्वास पनि छ, इच्छा पनि छ र चाहना पनि छ होइन। ल त्यो चाहना सँगसँगै बन्छ जस्तो पनि लाग्छ, किन भन्दा सबैजना पोजिटिभै हुनुहुन्छ अहिले र त्यो सबै कुरा पुरा हुने भने चाँडै नै अब नेपालमै टेस्ट राष्ट्र बोलाउन पाऊँ भनेर हामी होमवर्क गरिरहेछौँ। त्यसको एन्ड रिजल्ट आइसकेपछि अनाउन्स गर्ने नै छौँ।
यो अब तपाईँ आइसके पहिलादेखि नै भएको गुनासो क्रिकेट काठमाडौँमै केन्द्रित रह्यो भन्ने गुनासो पनि पहिलेदेखि छ कि अब तपाईँ फेरि यो तपाईँले देखिरहेको कुरा पनि हो, यसमा कुनै छुट्टै प्लानहरू बनाइरहनु भएको छ? किन तल जानु पऱ्यो, योसँग सबै चिज जोडेर आउँछ नि त
अब पिएम कप हामीले योपालि भनौँ न बाहिर लिएर गयौँ होइन।
बाहिर लिएर,
त्यो सँगसँगै राउन्ड रबिन फर्मेट पनि भयो। अब देशभरि अहिले विभिन्न खालको राष्ट्रिय प्रतियोगिताहरू नै आयोजना भए, कति जिल्लाले गरे, कति प्रदेशले गरे, कति अब मेयर कपहरू भनेर प्रतियोगिता आयोजना भइरहेछन्। अब डिसेन्ट्रलाइज भनेको पहिला चाहिँ एटलिस्ट राम्रो ग्राउन्डहरू चाहिँ हुनु पऱ्यो, एटलिस्ट सातवटै प्रदेशमा राम्रो पिच भएको। मेबी यो बर्खाको बेला हामीले देशभरिको जति हाम्रो ग्राउन्ड्सहरू छन् त्यसलाई चाहिँ पिचेसहरू अलिकति मेन्टेन गरेर राम्रो गराउने हो कि भन्ने खालको पनि प्लानिङहरू गरिरहेछौँ। सो फ्युचरमा एटलिस्ट राम्रो ग्राउन्ड र पिच भयो भने चाहिँ क्रिकेटको स्ट्यान्डर्ड बढ्ने हो र काठमाडौँ केन्द्रित भन्दा काठमाडौँमा रिसोर्सेसहरू अलिक बढी भएर नै हो। बट अहिले हेऱ्यो भने जस्तो विराटनगरमा होइन, अब बैजनाथपुरको क्रिकेट गिरिजा प्रसाद क्रिकेट ग्राउन्ड एउटा छ त्यो, अब रूपन्देहीमा होइन अब दुईवटा इन्टरनेसनल भेन्यू लगभगको रेडी जस्तो भइसकेका छन्।
जहाँ सुविधा छ त्यहाँ बढी गर्ने
त्यो माथि दाङदेखि लिएर भनौँ न लमाई होइन त्यहाँ पनि ग्राउन्डहरू छन्। फाप्लाको नि कुराहरू भइरहेछ होइन, त्यसले गर्दा पोखरामा ग्राउन्ड छ।
चलिरहेछ।
त्यो सबै हेर्दाखेरि अब यो ग्राउन्डहरू चाहिँ छन् तर अलिकति बेटर हुनसक्छ, त्यो बेटर चाहिँ बनाउनु पर्ने छ
तपाईँलाई तलबाट के कुरा आउँछ कि तपाईँ पदाधिकारी भएर आएपछि के कुरामा चाहिँ बढी ध्यान दियो आउँछ होला नि त, फोन आउँछ होला, भेट्न आउनुहुन्छ होला होइन, के चाहियो भन्ने चाहिँ निडको कुरा छ कि? हुन त अघि थोरै त तपाईँले भन्नुभयो।
होइन। अब रिसोर्सकै हो होइन। अब जिल्ला प्रदेशमा प्रतियोगिता आयोजना गर्नको लागि हामीलाई यो यो चाहियो भनेर पत्रहरू आउँछन् होइन। अब त्यसमा अहिले नै हामी सबै कुरा दिन सक्ने अवस्थामा नै छैनौँ। बट अब नेपाल क्रिकेट सङ्घ अन्तर्गत जति पनि जिल्ला प्रदेशहरू छन् त्यसलाई हेरेर बुझेर हामी सर्टेन रिसोर्सेसहरू प्रोभाइड गर्ने अवस्थामा पुगेका छौँ अहिले। र अगेन एक्सपेक्टेसन्स हो होइन। अब हाम्रो पनि कोष अझ बलियो बनाउनु पर्ने छ, बलियो हुँदै पनि छ, तर कोष बलियो हुँदै गएपछि रिसोर्सेसहरू बाँड्दै गएपछि देशभरि क्रिकेट एडमिनिस्ट्रेसनमा आएर क्रिकेटमा केही गरौँ भन्ने खालको मान्छेहरू धेरै छन्। अभाव के को छ भन्दा खालि त्यो फाइनेन्सियल एउटा हर्डल जस्तो मात्रै छ। त्यो फाइनेन्सियल हर्डल हामीले अलिकति खुकुलो बनाउने हो भने अझै धेरै प्रतियोगिताहरू होइन आयोजना हुन सक्ने अवस्थामा छन्। र अहिले हामी नेपाल क्रिकेट सङ्घ पनि पहिलो प्राथमिकता भनेको यो कोषलाई जति बलियो बनाएर भएको हाम्रो जति पनि प्रदेशहरू जिल्लाहरू छन् उनीहरूलाई चाहिँ डिसेन्ट्रलाइज गरेर पावर डिस्ट्रिब्युट गरेर उहाँहरूलाई बलियो बनाउने।
तपाईँले यो कोष चाहिँ यो खुकुलो हडल हटाउने भन्नुभयो नि, के छ त्यस्तो? त्यो चाहिँ त्यो हडलहरू केही तपाईँले देखेको भन्न मिल्ने?
होइन, हर्डल भनेको यस्तो हो, अब यो हामी प्रतियोगिताहरू आयोजना गरेर अब हामी अहिले रिसोर्सहरू जोड्दैछौँ नि त, अब अरू अझ ठुल्ठुलो स्पोन्सर्सहरू हामीले भनौँ न जोड्नु पऱ्यो। त्यो सँगसँगै प्रतियोगिता जति धेरै आयोजना गर्यो त्यति धेरै पैसा आउने हो।
आउने हो।
सो त्यो सबै प्रतियोगिता आयोजना गरे बापत बचेको एउटा त खर्च लाग्छ प्रतियोगिता आयोजना गर्नलाई, त्यो बचेको पैसाबाट चाहिँ हामीले अरू भनौँ न अब फन्ड्सहरूलाई चाहिँ हामीले एक ठाउँमा राखेर चाहिँ भोलि जिल्ला प्रदेशको क्रिकेट प्रोग्राम अनुसारको डिस्ट्रिब्युट गर्न सकौँ।
हामीले यो जे प्रतियोगिताहरू आयोजना गऱ्यौँ नि यसबाट चाहिँ कमाइ हुँदो रहेछ भन्ने फिल भयो तपाईँलाई? हामीले जति ब्याक टु ब्याक प्रतियोगिताहरू गऱ्यौँ।
राम्रो भएको छ जस अहिले अब भनौँ न statistically we have put up decent numbers. अब तर then कस्तो छ भने सबै कुरा टेम्पोरेरी छ नि त। त्यो प्रतियोगिता आयोजना गरे सँगसँगै टेन्ट लगाऊ, चेयर लगाऊ, केटरिङ यो त्यो गर्दाखेरि खर्च त्यसमा पनि त्यत्तिकै धेरै छ। त्यसले गर्दाखेरि अहिले खर्च सँगसँगै आम्दानी पनि छ। त्यो आम्दानी आउने बाटो भएर पनि हामीले धेरै प्रतियोगिताहरू योपालि आयोजना पनि गरे हो। त्यो एउटा ढुक्क पनि के भयो भन्दाखेरि आखिर हामीले प्रतियोगिता आयोजना गरेर यो यो पैसा यो यो ठाउँबाट आउँदैछ, त्यो पैसा चाहिँ हामी अहिले नेसनल टिमको प्रिपरेसनको लागि भनेर हामीले धेरै जस्तो खर्च त्यहाँ गऱ्यौँ। बट अब यो सिजनपछि ठ्याक्क अगाडि बढ्दाखेरि चाहिँ त्यो प्रतियोगिताहरू आएको फन्ड्सहरूलाई पनि हामी बिस्तारै जिल्ला प्रदेशमा पनि डिस्ट्रिब्युट गर्ने अवस्थामा पुगेका छौँ।
तपाईँ आइसकेपछि जस्तो तपाईँले अब प्रधानमन्त्रीसँग पनि भेट्नुभएको छ, राष्ट्रिय खेलकुद परिषदसँग अब समन्वय गरेर अगाडि बढ्नु भएको छ, खेलकुद मन्त्रालय, बजेट चाहिँ कस्तो रहेछ भन्ने फिल हुन्छ कि तपाईँलाई चाहिँ? किन भन्दा खेलाडीको रूपमा आएको हुनाले यसो गरे यो त हुनु एकदमै थोरै।
होइन, बजेट जति भयो त्यति फाइदा हो, तर अब सरकारले नेपाल क्रिकेट सङ्घलाई दिने बजेट भनेको के को लागि हो भन्ने कुरा हो। राष्ट्रिय खेलकुद परिषदबाट हामीलाई प्रधानमन्त्री कपहरूको लागि उमेर समूहको लागि सर्टेन बजेट तोकिएको छ। त्यो सँगसँगै अरू बाँकी नेपाल सरकार र उसको बजेट भनेको सरकारले अब जितिसकेपछि सम्मान गर्ने हो, त्यो बाहेक लगानी पूर्वाधारमै गर्ने हो। सो त्यो पूर्वाधारको लगानी भनेको क्रिकेट सङ्घ अन्तर्गत आउँदै हुँदैन। सो इच्छा छ, आशा छ कि त्यो पूर्वाधारहरू सरकारले बनाइदिने हो भने राखेपले क्रिकेट सङ्घले चाहिँ त्यो पूर्वाधारमा आफ्नो प्रतियोगिता आयोजना गरेर चाहिँ आफै इन्डिपेन्डेन्ट भएर क्रिकेट सञ्चालन गर्न सकोस् भनेर।
तर यसमा चाहिँ कुरा गर्ने तर खासै महत्त्व दिएको जस्तो पूर्वाधार देखिँदैन कि, किनभने यो कुरा हुन त अब तपाईँसँग यसको जवाब पनि छ होला, अब हामी सँगसँगै खेलेका कहाँबाट कहाँ गयो भन्ने पनि आउँछ नि त, यो फेरि जोडेर त्यहीँनिर आउँछ क्या पूर्वाधार लगानी।
होइन, कम्पेरिजनै गलत हो भन्छु म, होइन। किन भन्दाखेरि अब नेपाल आफैमा एउटा भनौँ न यङ क्रिकेटिङ राष्ट्र हो। अब जहिले पनि पहिला बङ्गलादेशसँग खेल्थ्यौँ, अफगानिस्तानसँग खेल्थ्यौँ, कहाँ पुग्यो भन्ने कुरा। अब त्यो कस्तो भयो भने त्यो एउटा स्टेजमा उनीहरूको एउटा सेट क्रिकेटर्सहरू थिए जो क्रिकेटिङ वातावरणमा हुर्केका थिए। हाम्रो 15-20 जना, 15-20 जनाबाट 20बाट सायद अहिले 40 जना 50 जना भयो होला कि त्यो 50-60 जनाको बेस्ट क्रिकेटर्सबाट।
अब हुन त बङ्गलादेशको कुरा गर्दा पहिला इन्डिया नै थियो होइन, अब बाँकी त्यो सबै चाहिँ अर्को फरक छ।
हजुर हजुर त्यो क्रिकेटिङ हिस्ट्री अलि फरक छ होइन, त्यसले गर्दा पनि अलिकति क्रिकेटको स्ट्यान्डर्ड डिफ्रेन्ट छ। बट अब त्यो एउटा एक्सक्युजभन्दा अलिकति माथि उठ्नको लागि चाहिँ त्यो हाम्रो स्ट्रक्चर चाहिँ महत्त्वपूर्ण छ। हाम्रो स्कुल प्रतियोगिताहरू कस्तो हुन्छन्, कलेज प्रतियोगिताहरू कस्तो हुन्छन्, जिल्ला र प्रदेशमा क्लब लेभल्सहरू कस्तो खालको भनौँ न संरचनामा क्रिकेट खेलिरहेका छन्, प्रदेश स्तरीय प्रतियोगिताहरू कतिवटा हुन्छन्, अन्तर्राष्ट्रिय प्रतियोगिता कतिवटा हुन्छ, सबै कुरा जोडेर चाहिँ एउटा स्ट्रक्चर बनेपछि बल्ल हामी अनि रिजल्ट कस्तो आउँछ भन्ने सोचका साथ अगाडि बढ्न सक्छौँ।
तपाईँले यो क्रिकेटको क्यालेन्डर पनि बनाउनु भयो, त्यहाँ चाहिँ अब 50 करोडभन्दा माथि खर्चको पनि प्लान छ होइन, त्यो मिट हुने देखिन्छ। तपाईँ अनि प्रतियोगिताहरूको अरूको त महत्त्वाकाङ्क्षी भयो भन्ने पनि छ कि तपाईँले यो कार्यान्वयन गर्दै जाँदा चाहिँ कस्तो लागिरहेछ कि?
होइन, अहिलेसम्म त ठिक छ। किन भन्दाखेरि अब वर्ल्ड कप इयर पनि थियो होइन, अब सर्टेन बजेट राखेको थियो, अनि धेरैजनाको यो पनि थियो कि योपालि यति बजेट भयो सो सकिन्छ भने अब आँट्नु पनि त पऱ्यो नि त। एटलिस्ट एउटा सर्टेन फिगर राखिसकेपछि त्यो आँट गरिसकेपछि त्यो गोल अचिभ गर्न पनि अझ बढी मिहिनेत गर्नु पऱ्यो। त्यसले गर्दा अब अहिले त अन ट्र्याकै छौँ र मलाई लाग्छ जहाँसम्म लाग्छ पुरा हुनुपर्ने हो।
अब आगामी प्रतियोगिताहरूको तयारी चाहिँ?
अब अहिलेको लागि त वर्ल्ड कप पछि त हाम्रो सेप्टेम्बर अक्टोबरमा CWC cycle छ होइन, नोभेम्बरमा अब Nepal Premier League, Nepal T20 हामी आयोजना गर्ने उमेर छौँ। डिसेम्बरमा मेबी अर्को इन्टरनेसनल सिरिज होला। अब जुन जुलाईपछि त अब रेनी सिजन पनि भयो, त्यति बेला अगेन डेभलपमेन्ट फेजको कामहरू हामी जिल्ला प्रदेश अन्तर्गतको अम्पायरिङ, क्युरेटर होइन, अब अरू कोचिङ कोर्सेसहरू त्यो खालको हामी एउटा प्लानहरू लिएर आउँदैछौँ। विभिन्न ठाउँमा चाहिँ मेबी हामी क्याम्प्सहरू पनि आयोजना गर्ने अवस्थामा छौँ, ट्यालेन्ट हन्ट प्रोग्राम्सहरू हामी आयोजना गर्छौँ होला। सो अहिलेको लागि चाहिँ नेक्स्ट 4-5 महिनाको चाहिँ सेप्टेम्बर अक्टोबर हामी 2 महिना जस्तो बाहिरै हुन्छौँ। अगस्तमा, लास्ट अगस्तमा अलिकति क्याम्पहरू हुन्छ, त्यो बाहेक नोभेम्बरमा नेपाल T20 छ र डिसेम्बरमा मेबी एक दुईवटा इन्टरनेसनल सिरिजको प्लानिङमा छौँ अहिले।
र अन्त्यमा मैले चाहिँ तपाईँलाई भन्न मन लागेको अथवा म हामी बिचमा त्यो कुरा नभएको के हुन्छ तपाईँलाई एकदम भन्न मन लागेको, अपिल गर्न मन लागेको यो क्रिकेटिङ सन्दर्भमा चाहिँ?
ए, त्यस्तो छैन। I think हामीले धेरै कुरा कभर गरिसकेका छौँ होइन। अब किप सपोर्टिङ नेपाली क्रिकेट होइन। अब यहाँहरूको माया, यहाँहरूको हाम्रो सम्पूर्ण अडियन्स लगायत अब वर्ल्ड कप हेर्दै हुनुहुन्छ होइन। I think it's a great opportunity हामीले विश्वलाई नेपाली क्रिकेटको ब्रान्ड र नेपाली क्रिकेटको समर्थक हामी फ्यान्स त्यो ग्राउन्डमा नभए पनि ग्राउन्ड बाहिर बसेर पनि हाम्रो सभ्यता कस्तो हुनसक्छ, Nepal is a cricket loving nation भन्ने खालको पनि एउटा मेसेज दिनुपर्नेछ। कहिलेकाहीँ यसो म्याचको त्यो सोसियल मिडिया स्पेसली चलाउने हामी सम्पूर्ण नेपालीहरूलाई यही आग्रह गर्न चाहन्छु, because हामी टक्सिक फ्यान्स भएर चाहिँ चिनिनु भएन होइन। हाम्रो एउटा आफ्नै कल्चर छ, नेपाल आफैमा एउटा वार्म हस्पिटेबल राष्ट्र भनेर हामी संसार सामु चिनिन्छौँ। अब एउटा क्रिकेटिङ राष्ट्र भनेर संसार सामु चिनिनु भएको भएर चाहिँ let us enjoy our cricket टिमको पर्फर्मेन्सेसहरूलाई, whether they win, whether they lose, they are in the World Cup होइन। यो यसमा कुनै शङ्कै छैन र यो टिमलाई हामी सबैले सपोर्ट गर्नुपर्नेछ र best wishes on behalf of Cricket Association of Nepal and the whole country. हाम्रो सम्पूर्ण हाम्रो फ्यान्सहरूलाई, हाम्रो क्रिकेट टिमलाई शुभकामना र we believe in you.
यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
कार्यक्रम विचार विश्लेषण आजलाई यति नै। हामी फेरि अर्को अङ्कमा उपस्थित हुने नै छौँ। नमस्कार।